तिब्बती वज्रयान बौद्ध धर्ममा विभिन्न धर्मपाल अर्थात् धर्म संरक्षक बोधिसत्वहरूको उल्लेख रहेको पाइन्छ। धर्मपालहरू क्रोधित बोधिसत्वहरू हुन् जसले बुद्ध धर्म अभ्यास गर्ने क्रममा उत्पन्न हुने विभिन्न बाधाहरूको निवारण गर्नुका साथै धर्मको रक्षा गर्ने गर्दछन्। वज्रयान बौद्ध कलामा देखिने धर्मपालहरूको भयंकर र क्रोधित रूपले दुष्ट शक्तिहरूलाई दमन गर्ने गर्दछन्। यसैगरी वज्रयान बौद्ध धर्ममा महाकाल, वज्रपानी, यमन्तक, पाल्डेन लामो आदि गरी 8 धर्मपालहरू रहेका हुन्छन्। यसै सिलसिलामा बुद्ध जन्मस्थल लुम्बिनीमा अवस्थित धर्मस्वामी महाराज बुद्ध विहारमा परमपूज्य 27औं चोग्य थ्रिचेन पाल्जोर रिम्पोछेको प्रमुखत्वमा आयोजना गरिएको पाल्डेन ल्हामो राप्तेमाको पूजा समापन भएको छ। तिब्बती बौद्ध धर्ममा 8 मुख्य धर्मपालहरूमध्ये पाल्डेन ल्हामो, जसलाई श्रीदेवी भन्ने गरिन्छ, एक उग्र क्रोधपूर्ण संरक्षक देवी हुनुहुन्छ। उनलाई प्राय पात्र समातेकी रगतको समुद्र पार गर्दै खच्चरमा सवार अवस्थामा धर्मको कठोरतापूर्वक रक्षा गरिरहेकी रूपमा चित्रण गरिन्छ। उहाँको शरीर गाढा निलो रङको हुन्छ, मुकुटले सजिएकी र वरिपरि ज्वालाले घेरिएको हुन्छ। उहाँलाई कहिलेकाहीँ महाकालीसँग तुलना गरिन्छ, किनभने दुवै उग्र स्वरूप र संरक्षक भूमिकामा समान देखिन्छन्। तर पाल्डेन ल्हामो एक विशिष्ट बौद्ध देवी हुनुहुन्छ। पाल्डेन लामोलाई कहिलेकाहीँ महाकालीसँग तुलना गरिन्छ, किनभने दुवै उग्र स्वरूप र संरक्षक भूमिकामा समान देखिन्छन्। तर पाल्डेन ल्हामो एक विशिष्ट बौद्ध देवी हुनुहुन्छ। यसैगरी 25औं परमपूज्य गुरु चोग्य थ्रिचेन रिम्पोछेको गुणानुस्मरणमा सो पूजाको आयोजना गरिएको श्रद्धेय आचार्य नावाङ सामतेनले बताउनुभयो।
यस पूजाको मुख्य उद्देश्य भनेको परमपूज्य दिवंगत चोग्य थ्रिचेन रिम्पोछेज्यूको मनोकामनाहरू पूर्ति हुन् भन्ने प्रार्थना गर्नु हो। त्यससाथै हाम्रो सम्पूर्ण गुरुजनहरूको दीर्घायु तथा उत्तम स्वास्थ्य हुन् भन्ने प्रार्थना गर्नु हो।
कार्यक्रममा श्रद्धेय लामाहरू र श्रद्धालुहरूको उपस्थिति रहेको थियो भने महायान बौद्ध परम्परा अनुसार विभिन्न बौद्ध सूत्रहरूको पाठ गरी विश्वशान्तिको कामना गरिएको थियो। लासाङ पूजामा तोर्माहरू चढाई पाल्डेन ल्हामो राप्तेमाको पूजा गरिएको थियो भने बिहारका पुराना ध्वजा र लुङ्ताहरू निकाली नयाँ लुङ्ता र ध्वजाहरू राख्ने कार्य गरिएको थियो।
आज चाहिँ अन्तिम दिनमा चाहिँ हामी लाप्साङ पूजा गरेर अनि पूजा सम्पन्न गरेको छौँ यस वर्षको। यस पूजाको अवधिमा चाहिँ हामीले विशेष गरेर सबै धर्मपालाहरूको पूजा गरिन्छ। अनि त्यो विशेष गरी महाकालीको चाहिँ अलिक भव्य रूपमा गरिएको थियो। यो पूजा चाहिँ हामीले वार्षिक रूपमा गरिने पूजा हो। यो पूजाको आरम्भ भएको लगभग 45 वर्षै बेसी भइसकेको। अनि आज यो अन्तिम दिनमा चाहिँ हामीले लाप्साङ पूजामा चाहिँ हाम्रो साथै हाम्रो लुङ्दा धर्चौ भनिन्छ, अब के भन्छ ध्वजा अथवा ध्वजाहरू, धर्म ध्वजाहरू नयाँ पुरानालाई नयाँ साटेर अनि त्यो एकदम राम्रोसँग पूजा यसपालिको चाहिँ पूजा एकदम राम्रोसँग सम्पन्न भयो।
पाल्डेन लामोलाई दलाई लामाहरू गेलुप सम्प्रदाय र ल्हासा सहरको संरक्षक देवीको रूपमा मानिन्छ भने भयानक रूप प्रकट गरी नकारात्मक शक्तिहरू र बाधाहरूलाई परास्त गर्नुहुन्छ। यसैगरी पूजामा विभिन्न राष्ट्रका अनुयायीहरूको नाम र फोटोहरू राखी विघ्न बाधाहरू हटेर जाउन् भन्ने उद्देश्यले पाठहरू गरिएको थियो।
विभिन्न धर्म अभ्यास तथा अनि सुख कार्यहरू गर्दाखेरि त्यस्तो बाधा अवरोधहरू नहोस् भन्ने भन्नको लागि हुनको लागि के भनिन्छ विभिन्न बाधाहरू नहोस् भन्नेको लागि गरिन्छ। अनि यो आजको त्यो लाप्साङको पूजा चाहिँ अब समृद्धिहरू बढिरहोस् भन्नेको लागि पनि गरिन्छ।
पूजाकै क्रममा वातावरण शुद्ध पार्ने, नकारात्मक ऊर्जा हटाउने र अभ्यासका लागि शान्त पवित्र वातावरण सृजना गर्ने हेतुले धूप जलाइएको थियो। यसले नकारात्मक मानसिक गुणहरूलाई जलाएर आफ्नो आन्तरिक शुद्धता प्रकट गर्ने अर्थ दिएको हुन्छ। पूजाको अन्त्यमा तिब्बती परम्पराका बाजाहरू बजाई पाल्डेन ल्हामो राप्तेमा देवीलाई उहाँको स्थानमा लगी पुनः पूजा गरिएको थियो भने दान प्रदान गरी पूजा समापन गरिएको थियो।
पाल्डेन ल्होमो राप्तेमाले साधकहरूलाई डर, अज्ञानता र नकारात्मक भावनाहरूबाट पार गर्न सहयोग गर्नुहुन्छ। तिब्बती वज्रयान बौद्ध धर्ममा धर्मपालहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको छ। पाल्डेन ल्हामोले आध्यात्मिक मार्गमा उत्पन्न हुने बाधा र नकारात्मक शक्तिहरूलाई परास्त गर्दै धर्मको रक्षा गर्ने संरक्षक बोधिसत्व हुनुहुन्छ। धर्मपालको उग्र स्वरूप केवल भय उत्पन्न गर्ने मात्र नभई करुणा र प्रज्ञाद्वारा धर्म र साधकलाई सुरक्षित राख्ने कार्य गरेको छ। बोधि टेलिभिजनका लागि क्यामेरामा दीपक परियारको साथमा मीरा केसी, काठमाडौँ।